भिजिटर तिलक सिल्वा युट्युब च्यानल हेर्ने सम्पूर्ण दर्शक साथीहरूलाई युट्युब च्यानलको तर्फबाट म हार्दिक स्वागत तथा नमस्कार गर्न चाहन्छु। म आज चाहिँ यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आइरहेको छु र यो विमानस्थलमा साँझको पख यहाँ चाहिँ को झिलिमिली बत्तीको झिलिमिली सहितको यो दृश्यावलोकन देखाउन म गइरहेको छु। तपाईँहरूले चाहिँ यो भिडियोलाई चाहिँ पुरै नछुटाइकन हेर्नुहोला भन्दै नयाँ साथीहरूले चाहिँ सब्सक्राइब गर्नुहोला, पुरानो साथीहरूले लाइक कमेन्ट सेयर गर्नुहोला भन्दै तपाईँहरूलाई अब पोखरा अन्तर्राष्ट्रिय विमानस्थलतर्फ म लिएर जाँदैछु। भिडियो हेर्नुहोला। दर्शक साथीहरू, यो पोखराको यो अन्तर्राष्ट्रिय विमानस्थल यो पुरै बेलुकाको समयमा म आइरहेको छु। साह्रै रमाइलो वातावरण हुँदो रहेछ। ल हेर्नुहोस् है, बत्तीको झिलिमिली साह्रै रमाइलो है, साह्रै रमाइलो झिलिमिली चाहिँ देखिँदो रहेछ यो। हेर्नुहोस् है, अब यहाँ झन्डाहरू पनि यहाँ फहराइरहेका छन्। ए बत्ती चाहिँ पर परसम्म चाहिँ उज्यालो देखिएको छ। हेर्नुहोस् है, यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ साह्रै सुन्दर चाहिँ दृश्य देखिएको छ। अब यहाँ चाहिँ हेर्नुहोस्, यो पुरै गार्डनमा होइन, यो हरियाली फुलै फुलै फुलको यो कलर कलर चाहिँ लगाइएको चाहिँ यो दृश्य छ। यहाँ चाहिँ तपाईँको पहेँलो कलरको ढुङ्गामा चाहिँ पहेँलो कलर लगाएको, रातो कलर लगाएको, यो तल चाहिँ यो दुबो जस्तो होइन, यो घाँस होइन रोपिएको चाहिँ रहेछ। अब यतापट्टि यो बाटो पनि एकदम पुरै बत्तीको झिलिमिलीले बाटो पनि धेरै धेरै राम्रो चाहिँ देखिएको छ साथीहरू है। यो हेर्नुहोस् है, म चाहिँ यो छोरीलाई लिन चाहिँ यो अन्तर्राष्ट्रिय विमानस्थलमा आएको थिएँ। त्यही मौकामा मैले यो भिडियो बनाइरहेको छु। यो बेलुकाको दृश्य चाहिँ साह्रै सुन्दर हुने रहेछ। मैले तपाईँहरूलाई नजिक नजिक लिएर जाँदैछु। बाटो पनि हेर्नुहोस् त, बाटो कति चाहिँ राम्रो छ। सरर चाहिँ गाडी लिएर हिँड्नको लागि साह्रै मजा आउने बाटो। अब यहाँ चाहिँ तपाईँको ट्याक्सीहरू पार्किङ गरिराखेका छन्। यो एयरपोर्टबाट चाहिँ आउने, प्लेनबाट आउने मान्छेहरूलाई पिकअप गर्नको लागि चाहिँ भाडाका चाहिँ ट्याक्सीहरू यहाँ चाहिँ बस्ने ठाउँ हो यो। अब त्यहाँ तपाईँको यो मूल गेट हो यो है। यो मूल गेटमा अब आन्तरिक चाहिँ र बाह्य भन्ने चाहिँ छ है। अब यहाँ अन्तर्राष्ट्रिय चाहिँ जुन विमानहरू चाहिँ अब सञ्चालन हुन सकिरहेको छैन, आन्तरिक विमानहरू चलिरहेका छन् यहाँ। हेर्नु यो झन्डा म नजिकै आइरहेको छु, यो झन्डाहरू फहराइरहेका छन्। एउटा, दुईवटा, तिन, चार, पाँच, छ, सात, आठ, नौवटा झन्डाहरू रहेछन्। हेर्नुहोस् है, यो झन्डाहरू चाहिँ फहराइराखेका छन्। दृश्य चाहिँ साह्रै मनमोहक दृश्यहरू देखिएको छ। मलाई पनि साह्रै यो दृश्यले लोभ्याएर फेरि आज यो एउटा अर्को चाहिँ यो भिडियो बनाउन मन लाग्यो मलाई। तपाईँहरू पनि बेलुकाको समयमा यहाँ आउनुभयो भने यस्तै चाहिँ रमाइलो चाहिँ वातावरण चाहिँ देख्नुहुन्छ। बत्तीको झिलिमिली ल हेर्नुहोस् है। ठ्याक्क यो फेस चाहिँ पोखरा भनेर लेखेको छ यो है। ल हेर्नुहोस्, पोखरा भनेको छ नि, हेर्नु है। त्यहाँबाट चाहिँ यो भित्र जाने एक्जिट चाहिँ यतापट्टिबाट हो यो होइन, त्यो एक्जिट हो होइन। अब त्यो इन्ट्रान्स यता हो। हेर्नुहोस् है, ओ माथि त्यहाँ टावर रहेछ, टर्मिनल हो। त्यहाँ चाहिँ बत्ती पनि झलाक झुलुक झलाक झुलुक गरिराखेको छ त्यहाँ चाहिँ। ल हेर्नुहोस् है, पुरा फोकस लाइट छ नि त्यहाँ, फोकस लाइट छ। यता बाटोको चाहिँ पनि अब यतिको बाटो चाहिँ यो धेरै राम्रो बाटो। अब हाइवेसम्म निस्कँदाखेरि साह्रै चाहिँ मजाको बाटो छ गाडी लिएर हिँड्नको लागि। यो हाइवेसम्म निस्कनलाई मलाई साह्रै मजा लाग्छ। हेर्नुहोस् साथीहरू है, तपाईँहरू चाहिँ आउनुभएको होला, तपाईँहरूलाई नि अवश्य पनि यो बाटोले चाहिँ लोभ्याएको होला। आकाशमा जुन पनि लागेको छ, ताराहरू देखिया छन्। अब यहाँ लाइट हेर्नुहोस्, यस्तो झिलिमिली लाइट छ, मनमोहक चाहिँ छ। अब यो अन्तर्राष्ट्रिय विमानस्थलमा तपाईँको अन्तर्राष्ट्रिय चाहिँ विमानहरू चाहिँ जेट विमानहरू आउने हो भने हाम्रो पोखराको चाहिँ धेरै विकास हुन्थ्यो, पर्यटकहरू चाहिँ धेरै आउँथे। तर चाहिँ अब यो अहिलेसम्म ट्रायलको रूपमा बाहेक इन्टरनेसनल विमानहरू, जेट विमानहरू यहाँ आउन सकिरहेको छैन। यो विमानहरू चाहिँ तपाईँको आउने हो भने यसको खर्च पनि उठ्थ्यो। यो प्लेनहरू चाहिँ आउने जाने गर्दाखेरि यो एयरपोर्टले चाहिँ भाडाहरू उठाउन चाहिँ मिल्थ्यो अनि खर्च पनि चाहिँ धान्थ्यो। अब अहिले त खर्च यो माइनसमा छ भन्ने कुराहरू बुझिया छ। यो माइनसै छ, किनभने इन्टरनेसनल एयरपोर्ट भनिन्छ तर आन्तरिक विमानले मात्रै खर्च धान्ने कुरो हुँदै भएन, होइन? त्यसो हुँदाखेरि अब भविष्यमा अब सरकारले चाहिँ कोसिस गरिराखेको होला। यो चाइना सरकार, चाइनाको एक्जिम ब्याङ्कको चाहिँ त्यो लोनमा चाहिँ बनेको चाहिँ एयरपोर्ट हो। यो लोनमै छ यो अहिलेसम्म। नेपाल सरकारले चाहिँ ब्याज तिरिराखेको छ। यो चाहिँ तपाईँको चाँडै अन्तर्राष्ट्रिय जुन विमानहरू आयो भने यसलाई चाहिँ खर्चको लागि सपोर्ट हुन्छ। सायद अब छिटै चाहिँ आउँछन् होला, होइन? गभर्मेन्टले पनि त्यसलाई चाहिँ तपाईँको कोसिस गरिराखेको होला, होइन? पक्कै पनि गर्नुपर्छ। तपाईँहरू पनि साथीहरू आउनुहोस् है, यहाँ आएर हेर्दाखेरि यो एउटा चाहिँ नमुना भनौँ, हाम्रो नमुना एयरपोर्टै हो, होइन? पोखराको लागि त झनै नमुना भइहाल्यो। यो यत्तिको चाहिँ एयरपोर्ट हुनु हाम्रो लागि चाहिँ सौभाग्य हो। पोखरेलीहरूको लागि यो गहना हो। पोखराको चाहिँ यो एयरपोर्ट पोखरेलीहरूको लागि यो गहना एयरपोर्ट हो। त्यसो हुँदाखेरि यसमा छिटै हाम्रो जेट विमानहरू चलुन् भन्ने अपेक्षा गर्नुपर्दछ। र साथीहरू, तपाईँहरूलाई मैले यो भिडियो देखाएँ, तपाईँहरूलाई चाहिँ अवश्य पनि यो भिडियो आकर्षक, रोचक, रमाइलो र एउटा मनोरञ्जनात्मक अथवा दृश्यावलोकन गर्नको लागि अवश्य पनि चाहिँ राम्रो भएको होला भन्ने अपेक्षा गर्दछु। फेरि फेरि पनि अरू नयाँ भिडियो बनाउने अपेक्षा गर्दै तपाईँहरूसितबाट आजको यो भिडियोबाट चाहिँ म बिदा हुन्छु। धन्यवाद।